Subscribe, like, share. Good morning, नमस्ते, चोदलबास सबैजनालाई। अहिले बिहानको 6:45 भयो। अनि अब यसो काठमाडौँबाट विराटनगर लाग्दिउँ न त भनेर लागिएको छ। चिसो चिसो छ है बिहान चाहिँ, जे होस् वेदर। Let's see के हुन्छ कस्तो हुन्छ, म अपडेट गरिदिएको छु तपाईँहरूलाई। त्यो साँच्ची हजुरहरूलाई एउटा गाना भन्नु मन थियो कि मलाई लास्ट बल लागेको थियो मलाई। यो माइकल क्वानुका भन्ने छ होइन सिङ्गर चाहिँ, अनि कोल्ड लिटल हर्ट हो गानाको नाम चाहिँ, टु गुड टु गुड। मैले पनि भर्खर भर्खर ऱ्यान्डमली फाइन्ड आउट गरेको गाना, बवाल छ यार, सुन्यो हुन्छ सबैजनाले है त। ए ना ए ए ए ए ए ए Let's go! A A A A N I A Jesus, बुढी छैन। हेलो हेलो हेलो, अहिले घडीमा 7:05 भइसक्यो अनि we are at Bhaktapur. Let's go Bhaktapur. Yeah! घाम मिठो लागिरहेछ है, जे होस् बिहान बिहानै घाम खान पाएको छ। आहा, स्वादिलो रसिलो पोसिलो, वाउ लभली है त। अब सिन्स हामी भक्तपुरतिर आइसक्यौँ होइन, एक पिओभी स्विच हानिदिउँ न त होइन, एक ल पिओभी स्विच भइसकेको छ। स स स स स स स स। अब हल्का टुरिङ मोडमा थिएँ म चाहिँ अहिले होइन। अब यो चार्जर सार्जर ट्याक्क निकालिदिने अब होइन, अब लाग्दिने हो सर र र र र र ड्याप ड्याप यो चार्जर र फोन चाहिँ खल्तीभित्र हाल्ने। अब लकिन हानेर कुदाउने बेला भयो कि। ट्याक्क भक्तपुरको बाहिरपट्टि आयो हामी अहिले। धुलीखेलसम्म बाटो यस्तै छ, अनि धुलीखेलदेखि नेपाल टारसम्म ठिक छ बाटो। त्यसपछि नेपाल टार ए धुलीखेलदेखि भकुण्डे बेसीसम्म बाटो ठिकै छ, त्यसपछि फेरि यस्तै छ। तर केही छैन, हामी भनेको कतै पनि केही नगरिकन आफ्नो गन्तव्यतिर लाग्नै पर्ने हुन्छ। ओ मागो, यस्तोमा चाहिँ हल्का उभिएर कुदायो भने ब्यालेन्स पनि मजा आउँछ होइन, बाइक पनि राम्ररी कुद्छ। त्यही भएर हो यो खासमा चटक चटक देखाउने कुरा चाहिँ होइन है। अफ रोडमा हल्का भाइजर लगाइदिन्स् अनि यताबाट sir what the fuck भइदिन्स् बाटो यार। यो कहिले बनाउँछ यार बाटो, कहिले कति भइसक्यो यो बाटो बिग्रेको। तेरिका जेनजी प्रोटेस्ट त आयो, तर के को लागि, के को लागि? हुन त बाटै बनाउन त आएको होइन, त्यही पनि जे होस् अब राम्रै हुन्छ होला देशको हालत भन्ने आशा गरौँ। त्योभन्दा धेरै त के गर्न सकिन्छ, भोट गरौँ सबैजना। भोटर रेजिस्ट्रेसन गरिसक्यो होला सबैजनाले, मलाई आशा छ तिमीहरूमाथि, जेनजीहरूमाथि यसपालि। तर 1,40,000 कि 1 लाख कतिजनाले मात्र न्यू भोटर आयो अरे यार, हाउडे कुरा भइहाल्यो नि त्यो त। भएन है भएन, तिमीहरूले भोटर रेजिस्ट्रेसन गरेको छैन भने चाहिँ गर है गर हो। अनि पछि गएर ए यो देश ए यो त्यो त्यहाँ तँ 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 गर्ने होइन है। के हो, लौ न लौ न, दादाको त स्टाइलै फरक छ त है त। ल त्यही हो, अब यो हर्न चाहिँ हाइवेमा काम लाग्छ क्या अब, बुझ्यौ? त्यो हाम्रो त्यो सानोतिनो प्याच पुचवालाले सुन्दैन क्या, अलिकति यिनीहरूलाई प प पलै चाहिन्छ क्या। त्यो भएपछि ल है गाडी आयो भन्नु, अनि नभए त बाइकलाई त हेरिदिन्छ नि त हाइवेमा त, त्यही भएर हानिदिने हो, चलिदिने हो केटा हो। Let's go, let's go. ल ल ल, नेभर माइन्ड, नेभर माइन्ड। अलि ढिलो हिँड्यो कि क्या हो यार, जाम पो हुन थालेछ त। 6:45तिर हिँड्यो भने त हामी च्याक्क लाएर हल्का ढिलो भइदिन्छ क्या हो। कुकुरहरू नै क्रेजी हुन्छ यार ब्रो, कतिखेर कहाँबाट आइदिन्छ थाहै हुन्न। यो बाटो ठुलो भने चाहिँ राम्रो हुन्छ यार, राम्रो बनायो भने। माथि यसरी उठाएको छ होइन, तल अर्को बाटो छ, माथि अर्को बाटो छ। हल्का हावा धेरै छ क्या बाइकमा, हिजो भर्खरै हावा हालेको हाल्न त। बाटो चाहिँ धोजु भएको छ, धोजु। ओए हेलिकप्टर उड्यो बे कि राजेश हमाल दाइले पातेको हो। अब तिमीहरू धुलीखेलको बाटो चाहिँ कस्तो छ त होइन, के बिग्रेको छ त होइन, राम्रै थियो त भनेर भन्छ भने चाहिँ यहाँ छ है धुलीखेलको बाटो हो। हल्का अफरोडिङ्स भइदिएको छ, तर म्यासिभ ठुलो बनाएको छ यार यो बाटो, प्रमिस भनेको कि। ओ my God, लाल हल्का गल्ती भयो क्या हो अहिले चाहिँ। हिही ठिकै छ, नेभर माइन्ड होइन। मासिभ ठुलो बाटो बनाइदिइसकेको छ यतातिर चाहिँ। अनि यताबाट माथि पनि जाने एउटा बाटो छ। This way, this way, which one, which one भने जस्तो this one, this one हो क्या होइन। पेट्रोल पनि हाल्नुपर्ने छ बे। ओके ओके भने जस्तो भयो। पेट्रोल पम्प पाएपछि हामी च्याक्क लाएर अब पेट्रोल हाल्छौँ, एक फुल टङ्की घट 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 खुवाइदिन्छौँ होइन बाइकलाई। बाइकलाई नि घट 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 खाइदिइहाल्छ भनेको के खाइदिन्छ कि के भने होइन। अनि च्याक्क लाएर अब यस्तै छ बाटो चाहिँ, राम्रो छ यार, लास्टै राम्रो बनाएको छ यहाँको बाटो। I like it, I like it. ल के हो यो हिरो त, आम्बो पर्छ त नि, बसाइ त अनि बाटोको बिचमा च्याक्क लाएर हेरेर बसिरहेको छ यार। फिल्म सुटिङ हुँदै थियो कि क्या हो, होइन होला, मैले त देखिनँ त। म कसम अनौठो अनौठो मान्छेहरू हुन्छ यार। कि त हल्का राइट जाने, ऊ यतातिर जाने थियो भने हल्का यतै बस्ने भए हुन्थ्यो। बाटोको बिचमा च्याक्क लाएर आम्बो स्टाइलमा पुरा बसिदिइसकेको छ क्या ऊ चाहिँ। Never mind. अब हाम्रो यता दादाले साइड लाइट बाल्नु भएको छ, यतै जानुहुन्छ होला। हो रहेछ, हो रहेछ, हो यतिको च्यापेर राख्ने पो हो त नि, कहाँ बाटोको बिचमा। अनि आम्बो नयाँ बाइक छ भन्दैमा हो कि क्या हो, बिचमा पोच हानिदिएर बसिदिने हो कि क्या हो। ल ल ल ल ल है ल है, अब हामी धन्नै धन्नै धुलीखेल आउने वातावरणमा छौँ। च्याक्क लाएर अब फेरि त्यस्तै छ है त। ल see you guys in a bit. ल हेर है, यस्तो धुलो फ्याँक्ने बसहरूलाई चाहिँ हल्का मेन्टेन हानेर राखौँ न है सरकार। अनि के हुन्छ त अनि, त्यति चाहिँ अब मोबिल सर्भिसिङ नगरे बसहरू क्या यो सब मुलाहरू। अब सर्भिसिङ हान्नु भने त पैसा लाग्छ, नहान्ने ल्याम कि ल्याम चलाइदिने हो यसले बाटोमा। त्यस्तो त्यो जिन्दगी भन्ने कुरा त आउँदै गर्छ नि होइन। पल्युसन सल्युसनले के चाहिँ हुन्छ र मान्छेहरूको जिन्दगीमा, धुलै उड्ने त हो नि। मासुको च्याम्टाहरू साइको हुन्छ यार यो बसहरू, सबैभन्दा धेरै पल्युसन गर्ने यही बसहरू हो क्या। सिन्धुलीको बाटोमा कुदाइदिएर हुन्छ अर्को कुरा है साँच्ची, यत्रो बस छ त्यो सिन्धुलीको बाटो कत्रो हुन्छ, सिन्धुलीको बाटोमा हान्नु परेछ। मलाई चाहिँ यो एज अ डेली अब्जर्भेसन पनि राख्न चाहिँ मन छ है। हुन्छ नि नेपालमा के के हुन्छ त बाटोमा होइन रन माइकल, कतिको केयरलेस छ मान्छेहरू, कतिको के छ त भन्ने टाइप सिटले क्या। त्यही भएर गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा। धुलिखेल आयो क्या अब। ओ ओ ओ ओ म त फक बिच। ओए हेर त धुलो, यस्तो धुलो फाल्छ यार। That anyways, Dhulikhel आयौँ हामी। Shout out to KU gang है, केयु ग्याङ, सबै केयु ग्याङलाई shout out, special shout out to मेरो बहिनी श्रेष्मा पोखरेल। हरियो डाँडामाथि भने जस्तो क्या, हलो जोत्ने साथी भन्दै जस्तो लाग्छ होइन, त्यही थियो जस्तो लाग्छ खै। गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा। टाढा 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 टाढा। हेर त यस्तो दामी बाटो भयो भने त आम्बो कस्तो सेक्सी हो बाटो त। ओ my God, अर्गाजमै हुन्छ क्या बाटो देखेर त। सेक्सी छ यार बाटो त, वाइल्ड यार, कत्रो हो क्या आम्मामा। अनि सक्छ त, गर्न चाहने हो भने त सक्ने रहेछ नि त होइन, गर्न चाहने हो भने त सक्ने रहेछ नि त। ठिकै छ, अब यो अलि धेरै नै पोलिटिक्सको कुरा भयो जस्तो लाग्यो मलाई होइन। अब हामी राइड इन्जोय गर्नतिर लागौँ। ओए कताबाट हो? यहीँबाट हो त नि, कता गएको हो? सुकुटे बिच पुग्नु छ कि क्या हो? यहीँबाट त हो नि होइन? हो त, हो त। बर्दिवास 160 किलोमिटर। हामी चाहिँ विमान हुँदै जाने हो है गाइजहरू, बर्दिवास होइन, से नो टु बर्दिवास। लेकाली है है चोयाको डोको भकुण्डे बेसी 20 किलोमिटर। अब 20 किलोमिटरको बाटो नि, यो बाटो लम कि लम घुमाएको छ नि त, अनि 20 किलोमिटरै आधी एक घन्टा त लाग्छ होला हौ। 20 किलोमिटर हो क्या अब, सिधा बाटो बनाएको भए। ये बहन का लोडा तेल का अमलेट बनाएंगे आज। अबे यो बाटो त बिग्रेछ बे, खत्तमै भएछ त, अस्ति भर्खर आएन यस्तो त। हुन त अब गाडीमा आएर नि खासै नोटिस नभए होला होइन। त्यही माथि पानी छ, फेरि पानी त छर्केकै हो जस्तो छ। ठिकै छ, केही छैन। त्यही हेब्बी बिग्रेछ यार यो बाटो त, पिचे थियो जस्तो लाग्छ। अह अहिले बिग्रेछ। हेर्नु अब यत्रो बाटो छ होइन, यत्रो बसलाई कुदाइदिएपछि ऊ हेर्नु धुलो पनि त्यस्तै फाल्छ यार, साइको यार के हुन्छ भने। यो बाटो दिएको थिएन कि यो ठुल्ठुलो बसलाई कुदाउन, कहाँबाट यो लामो सिन्डिकेट छिरे जस्तो छ कि ऊ हेर न ल ल, अनि बाटै खाइदिन्छ यार। दट माइक्रोसम्म त ठिकै छ क्या, किनभने ठिक्क अट्छ नि त माइक्रो पनि यो बाटोको लागि। बसै यत्रो छिराइदिएछ ल्याम्म लाएर, अनि दुइटा बस छिराउन गाह्रो हुन्छ हौ टर्निङमा त, अड्किन्छ बसै अड्किन्छ यार। क्रेजी भ्यू छ त यार। ल साइको भ्यू दिइरहेछ यार। Damn bro, what the fuck, what the fuck bro. कहीँ त बस्नै पर्छ यार एकछिन त। अट यस्तो अक्खा भ्यू दिएर फेरि यहाँ हल्का उयो नै हुँदैन क्या, छर्लङ्ग खालकै छैन क्या कहीँ पनि, त्यही भएर हल्का गिद्दी भइदियो क्या। छर्लङ्ग देख्ने ठाउँमा बस्यौँ भनेको भेट्दैन कि क्या हो। पछाडि त चेस हानिरहेको रहेछ त मलाई त माइक्रोले। आम्बो माइक्रो पनि होइन यो के अरे Scorpio, Scorpio is coming brother, run brother, Scorpio is coming brother, what the fuck brother. Let's go. जाने जाना ढूंढे तुझे दीवाना, सपनों में रोज आए आ जिंदगी में आना छैन क्या हो बे, यसो राम्रो खालको हल्का भ्यू राम्रो देख्ने खालकोमा बस्दिउँ भनेको छैन जस्तो छ बे, टेन्स भयो त बे। Here here here, could be it, could be it, could be it. ला यार टाढा आइएछ नि त भ्यूबाट त। Fucking fucking hell brother. के हानिदिन्छु त चियापान। ए होइन यार, यसले त म पो गर्छ त। म बेस्टी पनि यहीँ रहेछ है हाम्रो, म बेस्टी। ल अब अलिकति ब्रेक टाइममा अलिकति लेमन टी हानिदिउँ भनेको। भ्यू चाहिँ वाइल्ड दामी छ। God damn, bro. Over छ यार नेपाली ब्युटी। खाने ठाउँ चाहिँ यही हो। ठ्याक्क धुलीखेल क्रस भयो। See you guys in a bit.
नरिसाउनु महाराज, के गर्नु त,
यो मलाई त घाँस सम्झ्यो कि क्या हो, घाँस सम्झ्यो कि क्या हो मलाई तिमीले?
हजुरहरूले पनि आयो।
आयो दाइ आयो।
हेलो गुरु, गुरु कफी खाऊँ न।
यहाँको मेरो साथी म्या ए होइन, ए यिनीहरू त ब पो गर्छ त। ल है त साथी, अब म गएको, तिमी राम्ररी बस है। See you very soon. Okay okay, I will see you very soon.
कस्तो नाइस रहेछ यार, ज्ञानी भने यार, गाई हो भने हो। वाह, गाई हो जस्तो लाग्छ जुस। अँ गाई हो होइन। मिठो चिया खाएपछि अब लाग्दिस चल्दिस चल्दिस चल्दिस। यति भन्दै दाइलाई मिठो भन्दै, ओ my God, चिप्लिदिएर क्या दाइ। धन्नै माछा मार्नु भयो दाइले। चल्दैछ नि त केटा हो। अब यताबाट सर्लक्कसँगले रेशम फिरिरी ओ रेशम फिरिरी, सबै कुरा हाले जस्तो लाग्छ है। यति धेरै सामान बोक्नु परेछ नि अहिले फेरि, घरि के घरि माइक घरि के। यो भ्लगिङ गर्न पनि हल्का बानी नभँदा चाहिँ झन्झटै हुँदो रहेछ, तर ठिक छ, बानी बसाउनु पर्यो नि त। अघिसम्म घामले मस्त आँखामा हान्दा थिएँ, अब कतिको हान्छ हान्दैन हेरौँ। ब्राइट सनले हानिदिइरहेको थियो क्या, पुरा प्याच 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 गरेर आँखामा। आशा गरौँ अब हान्दैन होला भन्दै हामी आफ्नो गन्तव्यतिर लागि नै रहेको छौँ। मिठो भ्यू हेऱ्यो यार, बबाल भ्यू थियो बबाल। ओहो, अनि यता हेर त ल केटा हो, देख्छ कि देख्दैन है। ओभर छ है ओभर। यहाँ पनि राम्रै ठाउँ रहेछ बस्नलाई, ट्याक्क तलतिर भ्यू देख्दो रहेछ। तर त्यो फर्स्टको चाहिँ अति नै नजिकै थियो क्या, यो यता आएपछि चाहिँ अलि कता कता के हो। What the fuck? ओइ मकालु रेन्ज हो कि कुन रेन्ज हो यो? पर्छ त बे, कस्तो मिठो देखेको यो। क्यामेराले जस्टिफाई त 100% गर्दैन क्या यसलाई। Damn, bro. Nepal यस्तो राम्रो छ है, यस्तो राम्रो छ कसम। त्यो मैले जति राम्रो भने पनि त्यो पुग्दै पुग्दैन क्या। तर के गर्ने के गर्ने, सुधार्न सकिन्छ। अहिले टाइम छ हामीसँग, सबै कुरा भइसक्यो हुने कुरा जति। Let's get it, brother. चुरुरुरुरुरु, ए मक्का भ्यू त फेरि। ओ my God, यो त कुन रेन्ज हो बे, सर्लक्कै देखेछ हेर्नु। अब यत्रो बस कुदाइदिन्छ क्या। फकिन हेल होइन त यो फकिन हेल होइन त यो। What the fuck, यो यस्तो दामी देख्ने बेला त म हिँडेको थिएन यार यो बाटो, यति हिँडिसकेँ म है बच्चैदेखि। सक्दैन सक्दैन सक्दैन। धत्तेरिका, ओभर यार ओभर ओभर। यो भ्यूलाई टाटा बाई बाई हान्दै हामी चाहिँ अब लाग्नै पर्ने हुन्छ आफ्नो गन्तव्यतिर। फेरि हल्का ढिलो हुनसक्छ, रात राति पर्न सक्छ, ओ my God हुनसक्छ होइन, त्यही भएर let's go है त। हामीले अब हल्का यो दुइटा गाडीले चाहिँ हल्का ल्याङ हान्थ्यो क्या मलाई। टर्निङ छ, टर्निङमा ओभरटेक पनि गर्न त मिलेन होइन। अब सर सर पछि पछि हिँड्नु परेछ होइन। Don't touch my के लेखेको रहेछ यार यसले, don't touch my के हो बे, vehicle. Oh my god, don't touch my vehicle. Okay, I will not touch your vehicle, but please give me some way because I have been following you, following you, following you.
हुन्छ नि। ओहो छैन, बाटै छैन। टर्निङहरूमा चाहिँ यही हो क्या ल्याङ, अब ओभरटेक पनि गर्न मिल्दैन, अनि अब उताबाट जतिखेर पनि गाडी आउनु सक्छ नि त, आफूलाई नि गाह्रो पर्छ उनीहरूलाई नि गाह्रो पर्छ। त्यसको साटो चुप लगाएर आफ्नो लेनमा हिँडिदिने होइन। ऊ आम्मामामा, थाहा छ तिमीहरूलाई यो त मुला के अरे यो बाटो हिँड्दैछौँ कि अहिले नेपाली गाडीभन्दा धेरै त इन्डियन गाडी देखिन्छ हौ। नेपाल आएको हो कि इन्डिया हो, कहिलेकाहीँ त कन्फ्युजै हुन्छ यार म। ला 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 ला, जोस् मलाई अति खुसी लाग्यो है, आज पर्फेक्ट टाइम परेछ हिँड्ने पनि। मिठो क्लाउड देख्यो यार तल। ला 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 ला, अब हेर्न ल यत्रो बसिरहन्छ अनि टर्निङमा त अनि जिज्जी हुन्छ त, जिज्जी गाँडको लेती हुन्छ त। ल हेर भ्यू, ड्राइभरलाई नि लोन्ली फिल हुन्छ कि क्या हो। ओइ माका तैरिरहेको छु बे म त अहिले आकाशमा। अर्को आयो फेरि हर्न बजाउँदै। राम के हो बे यस्तो दामी ठाउँ। फक, कतिचोटि रोक्नु यार। यही हो क्या बाइकमा ट्राभल गर्ने रमाइलो यही हो। गाडीमा त एकहोरो हिँडे हिँडे हुन्छ नि त, देख्दैन पनि राम्ररी। बाइकमा वरिपरि देख्छ। Fucking love riding bro. That insane view यार। Let's go. बल्ल घामले नि आँखा हानिरहेको छैन, रमाइलो छ, मजा आइरहेछ। परबाट सुन्दा तिम्रो थियो बोली, मुटुमै राखेर मनमै रमायो रे। परबाट सुन्दा तिम्रो थियो बोली, मुटुमै आयो आयो बिग्रेको बाटो आयो, बिग्रेको बाटो आयो, बिग्रेको बाटो आयो। ओ यस्तो बेला ओभरटेक गर्नु हुँदैन, फेरि अड्किन्छ बाइक। हाले हाले लो। ल यो बाटो चाहिँ यस्तो छ, खोला उतै छ, छेउमा कुदिरहेछ। हाम्रो हाइवे सबै उडाएर लगिदिइसकेको छ। Oh my god, water crossing, let's go! Lovely. हेर्न ल, छेउछेउमा खोला छ यार, एक स्विमिङ हानिदिउँ कि क्या हो। ओए पेट्रोलै हालेको छैन त मैले त यार, पेट्रोल हाल्नु पर्थ्यो मैले। I don't have too much petrol on me, brother. Gotta refill once. ओए के हो यिनीहरू त रेस खेल्छ त बाबा, रेस परिरहेछ बे यिनीहरूको, अफरोडिङ रेस। कसले जित्ने त लामो यसले। जे होस् यत्रो बाइक किनेको त मतलबै भएन यार, अफरोडै हान्न पाएन भने।
एक भिडियो चाहिँ हान्नै पर्छ क्या हो यार, मिठो अफरोड छ यार। कता राखिदिउँ त ट्राइपोड, यतै राखिदिउँ होला। बाटो ठुलै छ, गाडी दुइटा गइहाल्छ, डिस्टर्ब पनि हुँदैन। मिठो भिडियो हानिदिउँ ल एउटा।
बिचमा रोकेर ट्राइपोड सेटअप हानेर गाह्रो छ, कन्टेन्ट बनाउन गाह्रो छ।
10 मिनटको यान त्यान मिलाई वरी तान तुन पारी वरी। ब्याग अलि हल्का सानो भयो कि ब्याग, त्यही भएर पुरा तान तुन पारेर फेरि भित्र हालिसकेको छु मैले। केही छुटेको छैन होला आशा गर्छु म आशा गर्छु तिमीलाई। Let's go. अरे ओइ यो त बाङ्गिन्छ त बे, यो त सुसु आयो यार। अब यहाँ फेरि बाटोमा हानिदिउँ भन्यो भने फेरि गाडी नन स्टप आउँदो रहेछ क्या, फेरि तुलुक्क देखिदिइहाल्यो भने त टेन्सन हुन्छ त होइन। बरु यसो च्यापेर राख्ने अनि एकछिनमा हान्नु पऱ्यो क्या, ड्याप्पै लाएर बल ल वेर। तिमीहरूले यहाँ हेर्न सक्छौ है यो घरहरू हेर है। अब म देखाउँछु तिमीहरूलाई। ल यो घरहरू हेर त, गएको छ क्या, त्यत्रो माथि माथिको घरहरू पनि पुरै गएको छ क्या। फक्ड अप होइन त, के भयो होला यार यिनीहरूको हालत। धत्तेरिका, कहाँ माथि माथि छ यार यो घरहरू, उडाइदियो क्या खोलाले। धत्तेरिका, नेचुरल क्यालामिटिज, नेचरलाई कसैले सक्दैन भने यही हो क्या, कतिखेर के हुन्छ थाहै हुँदैन। हल्का भोक लाग्यो लाग्यो जस्तो भयो यार, केही खानुपर्छ जस्तो छ। टाइम चाहिँ 9:25 भइसक्यो। घरबाट अलिअलि चिया र बिस्कुट खाएको थिएँ, अनि फेरि यता आएर लेमन टी खाइदिएँ। तर अब चाहिँ अलिक भोक लाग्यो लाग्यो जस्तो भयो क्या, कतै रोकेर खानुपर्छ जस्तो छ। ए ठिकै हुन्छ यार, पेट्रोल पनि हाल्नुपर्छ, त्यहाँ उता रोक्नु पऱ्यो क्या, त्यो के छ अरे त्यो बिचमा। ल नामै नआइदिएर क्या, अब म तिमीहरूलाई नाम आयो भने भन्छु ल, अहिले नामै नआइदिएर क्या त्यो ठाउँको। ओए उडाएरै आयो त यार यो त, बत्तेर आयो त। ओए स्मोक ग्रेनेड फालिदिएर, स्मोक ग्रेनेड। खुर्कोट, साँच्ची अब खुर्कोटमा हेप्सी हानिदिनुपर्छ यार, भोक लाग्यो, के हान्ने हो थाहा छैन। घरबाट बाहिर निस्केपछि खासै भात पनि खानु मन लाग्दैन, त्यही भएर हेर्नुपर्छ त्यो पनि। मोमोसोमो पाक्छ कि यसो च्याट्ट लाएर ल्याम कि ल्याम मोमो खान पाए त आहा स्वादै आउँथ्यो नि हौ। दिल कहे तान्छ यार यो बाइकले, ओभर तान्छ यार, कसम भनेको मजा आउँछ क्या कुदाउन पनि। हाइवेहरूमा सर्ट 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 ओभरटेक हुन्छ क्या एकैचोटि, लभली लाग्छ क्या मलाई त्यो चाहिँ, मान्नुपर्छ। अलिअलि यसको ड्रब्याक्सहरू भनेको चाहिँ होइन, यो रेयर ब्रेक छ नि, रेयर ब्रेक चाहिँ मजाले लाग्दैन, तर अब त्यो आफ्टर मार्केट त्यो ब्रेक प्याड फेरेपछि चाहिँ राम्रो लाग्छ। अहिलेलाई त त्यति नै हो यार ड्रब्याक यार। अब चेन्ज पकेट मैले 10,000 कि 11,000मै फेरे हो। अब हुन त म अब अफरोडिङ पनि वाइल्ड हानिदिएर हुन्छु नि त यसरी नै, त्यो भएर पनि हुनसक्छ। अरू चाहिँ खासै मैले केही पनि भेटेको छैन है अहिलेसम्म। 2 वर्ष जस्तो भइसक्यो बाइक किनेको। लभली छ, लभली। किने हुन्छ है, किन्ने सोचमा हो भने सबैजना लभली छ। जो जसले चाहिँ किन्ने सोच्दै हुनुहुन्छ किन्दा भयो। सबैजना त अब कसरी सबैजना होला होइन, तर जे होस्। हेर न यहाँ त पौडी खेल्न मिल्छ यार, पोखरी बनाइदिएछ यार। माछा हन्टिङ हान्नुपर्छ क्या एकछिन बसेर। डोजरले च्याट्ट लाएर बाटो बनाउँदैछ, सरर सरर काम हुँदैछ भन्नु पर्ला अब, होइन त। अनरोडमा त फेरि कुदाउँछ नि त यिनीहरू पनि तुफान, अफरोडमा चाहिँ जिजी भएर हुन्छ यिनीहरूको। अनि ट्याक्क अनि यस्तो यस्तो सुइँ छेउबाट जान मजा आउँछ। अनि भनिदेऊ दैवलाई ला।
ल हामी हाम्रो फेभरेट ठाउँमा आइसकेको छौँ। अब लेफ्ट हानौँ ल एक होइन। This is called quality hotel. कतिको क्वालिटी छ चेकआउट हान्नुपर्छ अब। दिदी चिकन मोमो बन्छ? चिकन मोमो बन्छ है। ल मिठो चिकन मोमो बनाइदिनु न ल।
हामी च्याक्क लगाएर अब यहाँ पर्खिँदैछौँ होइन। यसो लाइफलाई एनालाइसिस हान्दैछौँ, के भन्छ हौ फेरि दत्तरिका होइन। अनि अब बसेछ, धेरै पछि राइड गएको, रमाइलो भइरहेछ, इन्जोय गरिरहेको छौँ हामी एकदमै। यसको एक्सपिरियन्स त्यस्तै छ, हल्का हल्का थाकेको हो कि भने जस्तो पनि लागिरहेको छ। 1.5 प्लेट चिकन मोमो अर्डर भइसक्यो है फेरि साँच्ची। My god, chicken momo is love. यहाँबाट यो चाहिँ मूलकोट भन्ने ठाउँ हो, अनि यहाँबाट तिमीहरूले हेर्न सक्छौ। च्याक्क लगाएर बाइक त्यहीँ छ हाम्रो, ट्याक्क उभिरहेको छ, यस्तै छ भ्यू। ल ल अब मिठो एप्सिङ हान्यौँ, ट्याक्क लगाएर हल्का 2 मिनट पनि हानिदिउँ होइन, 1 मिनट 2 मिनट सुसु। अब लाग्दिङ्स मोमो खाएर। आहा है त केटा हो। ल लभली पारामा ल ल ल हस् त। जुन नहेरी तिमीलाई हेरौँला। अब एटिएम गएको होइन, पैसै झिकिँदैन, पैसै झिकिँदैन, किन झिकिँदैन भन्छु। भरे मैले पिनकोड नै बिर्सिसकेको रहेछ। एटिएम चलाउने बानी हटेर नि टेन्सन भयो क्या। अब पर्समा पेट्रोल हाल्नलाई त ठिकै हुन्छ होला, पुग्छ होला होइन। अब अनलाइन चल्छ कि चल्दैन, जहाँ पनि फेरि चल्दैन अनलाइन, टेन्सन त्यहाँ भयो। ठिकै छ, चल्दैछ होइन। पेट्रोल अहिले हामीसँग 3 लाइन मात्रै छ।
एकलट हेरिदिनुहोस् न त, जे होगा देखा जाएगा भन्ने हामी पेट्रोल भर्नलाई लाग्यौँ तलतिरको बाटो। अनलाइन चल्दैन हो। अब यति भएपछि टेन्सन भएन नि त। नभए एकछिन त पेट्रोल हाल्नुपर्छ, पेट्रोल हाल्नुपर्छ, पेट्रोल हाल्नुपर्छ, पेट्रोल हाल्नुपर्छ भइरहेको थियो कि एकछिन चाहिँ पेट्रोल गयो, पेट्रोल गयो, पेट्रोल गयो। अब no tension, let's go, let's go ले बडे। यो ठाउँको नाम चाहिँ सिन्धुली खुरकोट हो है। खुरकोटमा हामीले ट्याक्क पेट्रोल भऱ्यौँ, 11:15 भएको छ। लाग्दैछौँ हामी आफ्नो गन्तव्यतिर, विराटनगर सरर। वाटर सलल, give me that umbrella, water सलल। Sindhuli गढी प्रवेशद्वार, अझ सिन्धुली गढी गइदिनुपर्छ है त। दाइ माथि बाइक जान्छ है, ल चल्दिस् केटा। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा। यहाँ मलाई धेरै धेरै अगाडिदेखि नै आउनु मन थियो, तर अब जहिले बाटो परिरहेको आउनै पाएन कि कहिले पनि। अब आज चाहिँ हामी पुग्छौँ भन्ने आशमा छु म। आइपुग्यो है, आइपुग्यो। Yes, we are at the top of Sindhuli Gadhi होइन। च्याक्क लगाएर अब के कस्तो छ हेरौँ न है त। भाइ तिमीले मेरो नाम लेखिदिने होइन?
तपाईँ भ्लग गरिरहेको
हो,
ब्लगर हो।
चिन्यौ? ला चिनेन। एसएक्स बस्नेत भनेर छ, हेर ल नाम भन त फेरि। ल यादै छैन, कसरी हेर्छौ त अनि? तिमीहरूको पनि आउँछ। के हो रहेछ भन त च्यानलको नाम? एसएक्स BASNET Basnet. Basnet त आउँछ नि BASNET, अनि अगाडि चाहिँ एसएक्स हो क्या है त। हेलो भनिदेऊ न, हेलो ब्लगलाई भनिदेऊ, हेलो ब्लग भनिदेऊ न। एसएक्स बस्नेत हान त ल, बस्नेत BAS होइन, SX blogs, SX Basnet BASNET, space नहाल, स्पेस नहाल।
तपाईँ गरिदिनु, यसलाई आउँदैन। माइक पनि लाएर
देऊ म मेरो खिचिदेऊ ल,
अनि
देऊ होइन ल। सबैजनाले एकचोटि आयो भनेर कराइदियो त ल, सब्सक्राइब। बा बहिनी रेस खेल्दै गइदिएको आम्बो। हजुर
हिँड्दा हिँड्दै थाकिसक्यो।
थाक्यो थाक्यो।
यो
यहाँ त खासै के रहेनछ।
छुटेन हाम्रो
मेन प्रोग्राम त्यहाँ भइरहेको रहेछ, म चाहिँ यहाँ आएँ कि। अब फर्किनु पर्यो, फेरि तल हिँड्नु पर्यो। हल्का बाटो भड्कियो, रङ बाटो आयो कि रङ बाटो। यो चाहिँ म्युजियम रहेछ, भित्र सिन्धुलीगढी वार म्युजियम। अनि भित्र चाहिँ सबै त्यो पहिला पहिला युज गरेको हतियार हातहरू राखेको रहेछ। एकछिन त वीर गोर्खाली फिल आयो नि हो, हाम्रो भालासाला बोक्दिमी क्या जस्तो लाग्यो। तर होस्, मैले भने नाइ नाइ श्रेयस नाइ, अब हामी पिसतिर लाग्नुपर्छ भनेर बोकिनँ। अनि अर्को सिँढी छ त बे, यो चाहिँ कहाँ हो? यो अप्पर सिन्धुलीगढी होला क्या। यो चाहिँ फेरि फाइटिङ स्पट छ क्या, पहिला यहाँ डुङ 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 डुङ।
हजुरले हाल्नुहुन्छ युट्युबमा?
हजुर यो युट्युबमा हाल्छु। किन नहाल्नु? तिमी नहाल भने फेरि म हाल्दिनँ है, साँच्ची हालिदिन्छु ल। ल Concepts, large fort, small fort, Pauwa fort, Siddha Baba temple, Tundikhel fort palace, court and prison. A court and prison यहाँ रहेछ नि त। अँ नाइस। अप्पर गढी, अप्पर गढी भर्खर थाहा भयो। यो अहिले चढिरहेको चाहिँ मेन गढी रहेछ। यहाँबाट चाहिँ फाइट फाइट जिते, वार मिसन अकम्प्लिस भयो। यो एरियाबाट चाहिँ ट्याक्क लगाएर जिते रहेछ वार अगेन्स्ट अङ्ग्रेजिज। लभली माथि एकछिन बसियो, अनि अब हेब्बी तल झरिँदैछ, बसियो। लभली बारेमा अब लाग्यो एक नजारा हेरेर ट्याक्कसँगले। आज फेरि प्रोग्राम भइरहेको रहेछ, अनि अब लाग्यो, अब लाग्यो है त।
तिनवटा हो। के छ?
Good brake, good brake. ल अब एक्सट्रिम खाएर एक्सट्रिम एनर्जीको साथ चल्दैछ यहाँबाट। के छुटेछ कि छैन हेर्ने। अनि बाइकको हालत यस्तो छ, हिलो हिलो छ पुरै। ट्याक्क लाएर चल्दैछ हान्दैमा त। अब एक्सट्रिम खाएर एक्सट्रिम एनर्जीको साथमा चल्दैछ। भरे फेरि काठमाडौँतिरै फर्किरहेको अरे क्या, यतै त हो नि हो जस्तो लाग्छ है, विराटनगरतिरबाट। आ ल ठिक छ।
लाग्यो है शान्ता दिदीको होटल हुँदै। बाई बाई शान्ता दिदी। Oh my God, यो बाटो दामी छ यार, विमान आइपुग्यो जस्तो छ, च्याक्क लाएर ओभरै छ क्या यो बाटो चाहिँ। And it's 1:34 अनि we are already at Biman. I guess the timing's correct. I mean, we are on time. किनभने मलाई लागेको थियो म हल्का हल्का म ढिलो हिँडेँ कि बिहान भने जस्तो भइरहेको थियो, तर perfect, couldn't get any better क्या अरूभन्दा पनि। त्यो अघि त्यो क्लाउड्सहरू and everything, oh my god, worth it, worth it, worth every second of it. सिरिरी हावा चल्यो सुस्तरी। अब कपिराइट लाग्छ होइन, त्यही भएर मै गाइदिन्छु ल तिमीहरूको लागि। सिरिरी हावा बग्यो सुस्तरी, एकान्त दुनियाँमा फेरि मलाई उडाइ लग्यो, उडिरहेको धुवाँ जस्तै मन त आकाशमा बगाइ लग्यो। वो हल्का ओभर स्पिड भयो कि होइन, तर यो बाटो भन्दैछु त मजै अर्को छ हौ यो बाटो कुदाउने हो। How can I express it to you? Only you should come here and take the experience, and then you will know what I'm talking about. Okay? हल्का अब खाली बाटो आयो भने एउटा ट्राइपोड सेटअप गरेर एउटा फाइनल सर्ट लिन्छु होइन, ओन्ली फर you guys है, फेरि ओन्ली फर you guys होइन। यसो दामी सर्ट आओस् न, तिमीहरूलाई नि हेर्न रमाइलो लागोस् च्याक्क लाएर होइन। ट्याक्क अब यताको त्यो एउटा सिधा बाटो छ क्या, नन सिधा बाटो छ, त्यहाँ गएर च्याक्क रोकिदिने, अनि च्याक्क ट्राइपोड सेटअप हान्ने, अनि च्याक्क भिडियो हान्ने, अनि त्यसपछि त all set to go for this vlog. यस राम्रो आउँछ। एउटा सोचेको छु मैले, तिमीहरूलाई म ठ्याक्क रोल हानेरै देखाउँछु नि होइन। स्वाट्ट एउटा एङ्गलबाट जान्छ अनि फेरि त्यो एङ्गल चेन्ज भएर ठ्याक्क पछाडिको स्वाट्ट जान्छ क्या, सुई हुन्छ क्या, बुझेनौ तिमीहरूले? त्यस्तो टाइप सिट हो क्या यो चाहिँ, बुझेनौ? कुदाएको छ है यो अपाचेले पनि, धुस्नु कुदाएको छ, आमामा रन्को रन्काइरहेछ। त्यस त्यो एक्सट्रिम खाएर चाहिँ ठिक कुरा गरियो क्या, जोस आइरहेछ जोस। अघिसम्म त ए ल्याक्राक लुक्रुक त्यो हुन्छ नि नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेको थिएँ, अब त वाला छ क्या जोस चाहिँ फेरि। ल जाउँ है दादा, अपाचे दादा जाऊ, तिमी जाऊ अगाडि दादा जाऊ। हो यही अगाडिको बाटो हो क्या अरे, as per my knowledge and my geographical location होइन, यही अगाडिको बाटो हो क्या अरे, the one for the short I was talking about. कहिलेकाहीँ फेरि इङ्ग्लिस त यस्तो रटटटटटट निस्किन्छ नि, ओ my God, म त फेरि खैरे नै हो कि क्या हो जस्तो लाग्छ हौ कहिलेकाहीँ त यार। हो ल यही बाटो हो ल। ल यहाँ सेटअप हानौँ एउटा ट्याक्क राम्रो आउँछ होला। लोकेसन चाहिँ हल्का चेन्ज भयो होइन, ठ्याक्क यो बाटो हो खासमा मैले भनेको चाहिँ, यो बाटोमा नाइस आउँछ होला। ल है त, 1 2 3 go. Holy fucking shit, के के गर्नुपर्छ यार, god damn bro, it's hard to be a YouTuber.
ल है, अब डिजेआईको ब्याट्री पनि धेरै भिडियो बनाउँदा बनाउँदा डेड भयो, दुईवटा ब्याट्री फेरिसकेँ। अब यो लास्ट ब्याट्री, यसको पनि 31% मात्र रहेछ, अलिक डेन्जर छ केस। अब यहाँ ट्याक्क लगाएर हामी चाहिँ के अरे उस यो के अरे गाईघाटको एस्थेटिक रेस्टुरेन्टमा आइपुगेछौँ, यसो कोक फेन्टा हान्नलाई है त। अब कोक पनि आइसक्यो, झ्याप लगाएर अब फेन्टा हान्ने अनि गुटुङ टुङ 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 पुङ। ल अब मिठो खाजा ब्रेकपछि अप्पाज क्याफेमा होइन, मिठो खाजा ब्रेक हानेपछि च्याक्क लगाएर अब यताबाट गाईघाटबाट सलललल विराटनगर स्टप। अब कहीँ नरोक्ने यार, 4 बजिसकेछ, 2 घन्टा जस्तो लाग्छ पुग्नलाई। सरर चल्दिने हो, चल्दिस ल्याम्लुम। This I'm wrong, but I'm always right. Gaighat बजार यस्तै छ है, यस्तै छ गाईघाट। अब कोशी पुलको पार्ट आउँदैछ, मेरो सबैभन्दा फेभरेट पार्ट होइन। मेरो इन्टरकमै बजेन गानै भर्खर, के भयो फेरि लोन्डा लोसन यस्तो झन् के गरौँ गर्दै गाउँदै गइरहेको थिएँ, झन् भाइबै बिगार्दियो यार। वाइल्ड पिसाब च्यापेको अनि हान्नै पऱ्यो नि होइन रोकेर। धत्तेरिका ल जाउँ यसो खेतै खेततिर हानिदिउँ न। अब खेत भएको के काम हुन्छ त नि, यत्रो खेत छ, केही न केही त काम लगाउनु परेन, जलसल छ्यापिदिनु पऱ्यो, यसो वाटरिङ हानेर आइदियो क्या खासमा, खेतबारी लाग्छ नि त त्यो भएपछि, कति भइसक्यो होला पान नपरेको यता, त्यही भएर हो है गाइजहरू। यसो छ क्या मेरो यो ट्रिपको सबैभन्दा एटलिस्ट केही नभए पनि यो जर्नीको सबैभन्दा बेस्ट पार्ट चाहिँ मलाई कोसीको पुलै लाग्छ यार। अब हुन त बच्चैदेखि अब यो कोसी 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 गरेर पनि होला त्यो एउटा नोस्टाल्जिक फिलिङ पनि आउँछ क्या होइन। ऊ अनि यसरी फिलिङ आउँदा आउँदै यसरी ऊ गाई पनि आइदिन्छ क्या बिचमा फेरि यहाँ तराईतिर चाहिँ नि। तेरिका टेन्सन छ यार, के लगाइदिएको यसको मुखमा होइन। अनि नोस्टाल्जिक फिलिङ आएर पनि होला होइन, तर त्यो कस्तो एनर्जी भाइबै डिफ्रेन्ट लाग्छ क्या यो कोसीको पुल आइपुग्दा चाहिँ। ठ्याक्क त्यो घर आयो टक्क लाएर विराटनगर आयो भने जस्तो हो कि के हो होइन, वाइल्ड बबाल भाइब आउँछ यार। ठ्याक्क त्यो कोसीको पुल कट्दा रमाइलो लाग्छ, जे होस् बबाल छ यार। आज तर दह्रो खिचिएछ यार, तिनवटा ब्याट्री आउट हुन लागिसक्यो। हुन त अब दुइटा ब्याट्रीको धन्य धन्य 60% लो, 60% भन्दा तलै थियो ब्याट्री, दुइटा ब्याट्री, एउटा ब्याट्री चाहिँ फुल चार्ज थियो। हेब्बी सुटिङ हानेछ नि त आज त आम्बो, के हो 6 घन्टाकै भ्लग आउँछ कि हो आम्बो। जे होस् आजको भ्लग चाहिँ लामै हुन्छ, त्यति चाहिँ बुझेँ मैले। देखाउँदैछु नि त फेरि टाइम टाइममा निकालेर म पनि। अनि हेब्बी सुटिङ भइरहेछ नि आज त बाबा। आज म त्यो विराटनगर जान्ला भन्दा नि घुम्न आएको जस्तो लागिरहेछ क्या, हुन्छ नि च्याट्ट लाएर सिन्धुलीको जहाँ मन लाग्यो त्यही रोकेको छ, च्याटकी च्याट लाएर जे मन लाग्यो त्यही खान्छ, ल्याम्की ल्याम लाएर अनि जहाँ मन लाग्यो त्यही छिरेछ। अब कहाँबाट सिन्धुलीगढी छिरियो होइन, घरि भिडियो बनाउन बाइक रोकेर फेरि बनाएको छ। क्रेजी हो नि यार, क्रेजी हो नि। हजुरहरूले अहिलेसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा लभ सिम्बल चाहिँ कमेन्ट डाउन है, कमेन्ट डाउन है। यहाँसम्म पनि हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा love symbol in the comments त बन्ता है, बन्ता है। आयो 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 Favourite part of the journey के हो लौ न, यो त तताउँदैछ त यार। मन तिमीसँग वो ए पटल्सहरू गर्दै रहेछ। सही हो सही हो सही हो, यत्तिको हुनु पऱ्यो नि। त्यो भएपछि बाइक नि कुदाउन रमाइलो होइन, एक्सिडेन्ट पनि कम, त्यही त हो नि। यही हो है कोसीको पुल चाहिँ वाइल्ड बवाल छ नि। Let's go! We are here at Kosi Pool at कति भन्दाखेरि होइन, ट्याक्र्याक्कै अहिले घडी नै हेरेर भन्नुपर्दा चाहिँ 5:04 भएको रहेछ, 5:04 PM। चिलाक्सपारामा आइयो। अब यहाँबाट इटरी I guess 20 minutes जस्तो होला है त। ल इटरी पुगेर भेट्छु है त म हजुरहरूलाई। अनि best part of Chatara is यो पार्टको बाटो है। चतराको बाटो चाहिँ वाइल्ड दामी छ, open as wide as much as possible होइन, अनि क्लियर, छेउछेउमा जङ्गल, चिसो हावा आउँछ, वाइल्ड मजा आउँछ। यो पनि रमाइलो छ हो काठमाडौँदेखि विराटनगरको बाटो यार, वाइल्ड रमाइलो छ यार। आयो हे आयो, सुट्टा तान्दै म सुटुटुटु, भुटी आए म भुटुटुटु, मेरो केटाहरू गुटुटुटु भन्दै सरर इटरी आइपुग्यो है। इटरी अलि पल्युटेड नै रहेछ यार, वाइल्ड धुलो छ इटरीमा। विराटनगरमा यस्तो छैन नि यार। Itahari is a little bit too high on pollution bro. अहिले 5 स्टारमा सुत्ने हामी, अन्त दामी दामी लाजेन मानी पापी। फाइनली घर पुग्यो है केटा हो, विराटनगर पुग्यो। Everyone thank you so much for watching है। यहाँसम्म हेर्नु भइरहेछ भने चाहिँ LOV अथवा लभ इमोजी चाहियो है। यत्रो हेरिदिनु भएको छ यार, thank you so much है। Thank you so much everyone for watching. हामी चाहिँ ट्याक्र्याक्कै पुग्यो विराटनगरको गेट। ल guys, see you in the next one है।
ओए बच्चा उता जा।
धन्नै किल्चिन बिचरा कत्रो उ थियो, धन्नै फुटाएन बिचरा। यता राख, धन्नै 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 फुटेन। अँ कोरिन्छ भन्ने भयो त्यो गाडी, अनि
बाइक इम्पोर्टेन्ट भयो
त्यही त।
खै ल ल हेलो मामु,
हेलो मेरो छोरा,
welcome to my vlog. घर आयो घर आयो।